ए बाबा हो, आज आइतबारको दिन चलचित्रहरूको भिडन्तले सातो पुत्लो लगेको अवस्था छ। विशेष गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा चलचित्र यता मनबिनाको धन र जारी दुईले आजको दिनमा 3 दिनलाई पुरा गर्दैछन् र आजको दिनमा कस्तो भयो, कसले बाजी मार्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जारी दुईसँग टक्कर दिइरहेको फिल्म पराणको अवस्था के छ? पराणले पनि आज 10 दिनलाई पुरा गर्दैछ र 10 दिनलाई पुरा गर्दा गर्दै यसको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जेरी अन टपले आजको दिनमा 24 दिनलाई पुरा गर्दैछ। 24 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो छ, मेगा स्टारको पावर अझै जिउँदै छ अथवा छैन, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म सुरु गर्न चाहन्छु चलचित्र मनबिनाको धनबाट। मनबिनाको धन सुत्तर भयो, जिउँदैछ, के छ अवस्था, कति कलेक्सन गर्यो? यो फिल्म त बबाल हो भन्ने सुनिएको छ, तर बबाल कलेक्सन किन गर्न सकिरहेको छैन, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, मन बिनाको धन भन्ने फिल्म होइन, एउटा लोकल फिल्म हो कि। लोकल कुखुरो भनिन्छ नि, हो त्यही हो।
ए लोकल कुखुरो
लोकल कुखुरो सबैले पचाउन सक्दैनन्, हेर्नुहोस्, बुझ्नुभयो नि। लोकल कुखुरो पचाउनका लागि अलिकति खुबी पनि कडा चाहिन्छ कि, अलिक गर्मी हुन्छ, तगडा हुन्छ, खैरीहरूले त पचाउनै सक्दैनन्, खासी आउनै सक्दैनन्, समस्या हुन्छ होइन र।
अलिक गर्मी हुन्छ होइन
भनेपछि जस्ता तस्ताले यस्तो फिल्म पचाउन सक्दैनन्।
है, भनेपछि खैरेवाला नेपालीहरूले पचाउँदैन।
ए बाबा, सब ब्रोइलर भइसक्यो नि त आजकल, लोकल कुखुरो कहाँ खान सकिन्छ त नि? खालि ब्रोइलर ल्याउने खाने, ब्रोइलर ल्याउने खाने भएर लोकल कुखुराको खासै उनी हुन्न, त्यस्तो हो कि, बुझ्नुभयो नि। यो फिल्म खास धमाका फिल्म हो कि, तर पनि हलवालाहरूले अलिकति हेला गरे होइन। हलवालाहरूले हेला गरिसकेपछि अब कति ठाउँमा टिकट पनि पाइएन भन्ने पनि सुनेको छ है। तर जति पनि सोच पाएको छ नि, त्यहाँ हेर्ने हो भने अकुपेन्सी राम्रो लिन सफल भएको फिल्म हो कि, बुझ्नुभयो नि। तर के हो भन्दा चलचित्रलाई अलिकति घात चाहिँ भएकै हो कि, बुझ्नुभयो नि। यति चाहिँ भन्न चाहन्छु, चलचित्रलाई अलिकति घात भएको भए पनि टङ्क बुढा थोकीले हार मानेका छैनन् है। उनले धमाका मचाउँछु, म आँट्छु भनेका छन्।
घात कोबाट भयो, दर्शकबाट भयो कि हलबाट?
यस्तो सुरुवातीमा त हलबाटै भयो नि, हलबाट भन्दा नि वितरण गर्ने मान्छेहरू छन् नि, उनीहरूबाट भयो कि मेन सो बाँडफाँड त सही तरिकाले गर्नु पऱ्यो नि त। यो हाम्रो नेपाली फिल्म हो, यसलाई चाहिँ यति दिनुपर्छ, यो भारतीय फिल्म हो, यसलाई चाहिँ हल्का साइड लगाउनुपर्छ, अहिले यसलाई चाहिँ हल्का धकेल दिनुपर्छ भन्ने सोचेनन्। यो भारतीय फिल्म हो, यसलाई दनादन दिनुपर्छ, नेपाली फिल्मलाई 70 पार्नुपर्छ भन्ने त भन नि त।
होइन, यति बेला त भारतीय फिल्मको कहाँ छ र भनेको
ए बाबा, भारतीय फिल्मले अझै पनि छन् नि त, त्यो दुई चारवटा भएको सो किन दिने हो र? यति बेला नेपाली फिल्मलाई सोच पुगेको छैन, भारतीय फिल्मलाई दिने, हामीसँग बढी सोच भएर फालाफाल भयो बल्ल भारतीय फिल्मलाई दिने हो।
होइन, भारतीय फिल्मले खासै सो पाएन सर यति बेला।
यस्तो हो कि सर? ल ठिक छ, भारतीय फिल्मले पाएन, ल मैले माने, तर पनि अलिकति सुहाउँदो यसो त दिनुपर्छ नि फिल्मलाई पनि।
अनि बुकिङ देख्नुभयो नि बिहान कस्तो थियो बुकिङ?
यस्तो छ कि सर, बुकिङ त कस्तो भन्दा
एक दुई ठाउँ रातो भयो भन्दैमा तपाईँले चाहिँ एकदम बबाले अकुपेन्सी थियो भन्न मिल्छ?
होइन होइन बबालै थियो भनेको होइन, तर पनि कस्तो भन्दा यदि यो फिल्मलाई दर्शकले मनै नपराएको भए त रातै हुन्थेन कि एउटा पनि, 70 हुन्थ्यो यो फिल्म। तर रातो छ मतलब दर्शकहरूले मन पराएका छन्।
भनेपछि दुई चारवटा रातो भयो भने पनि सो थपिदिनु पऱ्यो।
होइन होइन, दुई चारवटा होइन, अलिकति बढी नै रातो देखिएको थियो सर।
कुनै कुनै ठाउँमा मात्रै थियो सर, सबै ठाउँमा कहाँ थियो?
यस्तो हो नि त, यो फिल्मको कस्तो भन्दा हलमा छ कि छैन मान्छेहरू कन्फ्युजमा भन् के, हलमा हुनु पऱ्यो नि त फिल्म, हलमा छैन होला भनेर मान्छेहरू गएनन्, त्यस्तो अवस्था छ। त्यही भएर यस फिल्मको सो थपेर अझै राम्रो भयो भने राम्रो गर्छ जस्तो लाग्छ मलाई। कन्टेन्टमा जस दम जिगर र कलेजो चाहिँ भएको फिल्म हो कि यो।
होइन, मलाई चाहिँ के लाग्छ भने अब जस्तै दर्शकहरूले चाहिँ होइन मन पराएर दर्शकहरूले डिमान्ड गर्यो भने हलवालाले बाध्य भएर पनि सो बढाउनु पर्छ भन्ने चाहिँ मेरो विचार हो कि, तपाईँलाई के लाग्छ?
हो, त्यो त त्यो नै हो होइन, तपाईँले भनेको कुरा एकदमै सही हो होइन। जस दर्शकहरूले बिस्तारै बिस्तारै यो फिल्ममा बुझ्दैछन् कि कुन दिनबाट एउटा दौडिन्छ भन्न सकिन्न कि होइन र। जसरी हप्ता दिनपछि चाहिँ परानले उकालो दौडियो नि, त्यसै गरी यो फिल्मले पनि हप्ता दिनपछि उकालो दौडिन्छ कि कसले के देखेको छ र, हो कि त? धमाका हुनसक्छ, आगो हुनसक्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ भने आजको दिनमा लगभग 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि लगभग आजसम्म चलचित्रले 50 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ।
सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र जारी दुईको बारेमा। जारी दुईले त पटाका गर्यो हिजोसम्म, आज कस्तो छ अवस्था?
बाबु भैया से डाइरेक्ट बाबु, यस्तो भयो क्या यहाँ, बुझ्नुभयो नि।
हो, किन?
अब के भनेर अब करोडौँ कमाएको फिल्मले आज एकैचोटि होइन आकाश जमिनको होइन आकाश पातालको फरक भयो कलेक्सनमा, यो त अलिकति बुझ्न नसकिने कुरो भयो होइन। हुन त आज अब सार्वजनिक बिदा होइन, आइतबारको दिन हो, त्यसैले पनि चलचित्रको कलेक्सनमा अलिकति गिरावट आयो, तर गिरावट चाहिँ आयो है। यसो हेर्दाखेरि परानसँग टक्कर लिन फिल्मलाई निकै नै हाम्मे हाम्मे हुन्छ कि भन्ने देखिन्छ, तर पनि जारी हो, जारी नाम होइन के हो, ब्रान्ड हो, ब्रान्ड। जारीलाई कम सोच्नुहुन्न है। जारी दुईले होइन यसरी फाड्ने छ कि, यसरी फाड्ने छ कि भरात्तै के पुरै कट्टु सट्टु च्यातिने गरी फाटिदिन्छ पुरै।
कट्टु च्यातिन्छ। कसको?
कसको भन्ने अब कोही, अब जसको फाटिन्छ त्यसपछि थाहा होला, फाटेपछि थाहा होला होइन र, जसको फाटिन्छ त्यसैको।
सही हो, सही हो। अनि कलेक्सन कति भयो त?
चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 2 दिनमा के फेरि शुक्रबार र शनिबार गरेर 2 दिनमा लगभग 2 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर निर्माण टिमबाट जानकारी आएको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ त? आजको दिनको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज लगभग लगभग 30-40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। ल हेर्नु है, त्यही त भन्दैछु सर मैले, बाबु भइएछ डाइरेक्ट बाबु भयो क्या यहाँ त, बुझ्नुभयो नि, आकाश पातालको यहाँ फरक भयो।
हातै घटेछ त। ए भनेपछि आज सहित गरेर 3 करोड कट्यो।
आज सहित गरेर चलचित्रले 3 करोडको कलेक्सन गरिसकेको छ। धमाका भएको छ, आगो भएको छ र यो फिल्म पनि यहीँ झुक्नेवाला छैन है। यो फिल्मले त होइन नेपालमा गौरवमा 51 दिन मनाउने फिल्म हो, उस्तै परे 100 दिन पनि मनाउन सक्छ। जारीले त 100 दिन मनाएको थियो होइन, र ठिकै छ 100 दिन मनाउन नसके पनि यो फिल्मले 51 दिन त मनाउँछ, त्यति चाहिँ पक्का पक्की हो। दयाहाङ राई र मिरुना मगरको जोडीले धमाका मचाएको छ। पूर्वतिर अझै पनि हाउसफुलको व्यापार गरेको छ, बुझ्नुभयो नि, तर पूर्व जस्तो पश्चिममा चाहिँ अलि छैन है आज, बुझ्नुभयो नि। हिजो शनिबार त बवाल थियो, आज पश्चिमतिर त्यति बवाल छैन, तर पनि फिल्मले आगो बालेको छ भन्दा फरक नपर्ला। यत्तिको धमाकालाई पनि हामीले बब्बर शेर धमाका हो भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। पराणले त जारी दुईलाई टक्कर दिएको छ भन्ने सुनिएको छ, कस्तो छ अवस्था?
हो सर हो, अब भन्दाखेरि मान्छेहरूले पत्याउँदैनन् होइन, परानले नै दिन्छ र भन्छन्, तर परानले दिइरहेको छ यार, ताल परे जित्ने अवस्थामा छ आजको दिनमा होइन।
ताल परे जित्ने अवस्था छ।
कति ठाउँमा जारीलाई पनि जितेको छ, पूर्वतिर त जारीले नै जितेको छ, तर विशेष गरी अरू ठाउँतिर चाहिँ नाराघाटतिर हेर्नुहोस् होइन, काठमाडौँमा पनि लगभग लगभग परानले जारी दुईलाई जितेको छ। कोही ठाउँमा जारीले जितेको छ, कोही ठाउँमा चाहिँ परानले जितेको छ। भनेपछि आजको दिनमा टक्करको व्यापार छ, टक्करको।
है
र भोलिको दिनमा जारीलाई पनि यसले उछिन्ने सङ्केत चाहिँ देखियो, बुझ्नुभयो नि। भोलिको दिनमा यसले जारीलाई पनि उछिन्ने सङ्केत देखियो, यसमा चाहिँ कुनै दुई मत छैन।
है कति कमायो त?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 3 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, यो चाहिँ तपाईँहरूको चासोको विषय हो। आज यो फिल्मको पनि कलेक्सनमा अलिकति गिरावट आएको छ। हुन त यो फिल्मको के गिरावटको कुरो गर्ने हो र, रिलिजको पहिलो दिनमा बिचरा यो फिल्मले 4-5 लाख कलेक्सन गरेको थियो, उकालो त डेन्जर दौडेको छ। अब आज आइतबार हो, सार्वजनिक बिदा छैन, हरेक दिन चिची पापा त कहाँ हुन्छ त नि, कहिलेकाहीँ त साग भात त खानुपर्छ नि यार, कहिलेकाहीँ दाल भात त खानुपर्छ नि, हरेक दिन चिची पापा खोजेर हुन्छ।
तर जारीलाई टक्कर त दियो नि आज
जारीलाई टक्कर दिएछ, उस्तै परे उछिनेको पनि हुनसक्छ सर, भन्न सकिन्न।
हो।
डेन्जर गरेको छ के, जारीको भन्दा डेन्जर बुकिङ देखिरहेको छ फिल्मको यार, खतरा छ के।
कति छ यसको कलेक्सन आज?
आजको दिनको कलेक्सन लगभग लगभग 40-50 लाखसम्म भएको अनुमान लगाएको छ सर, 40 लाखसम्मको भएको अनुमान लगाएको छ। बब्बाल भएको छ, धमाका भएको छ। अब परान भनेको यस्तो फिल्म हो जसले चाहिँ पूर्णबहादुरको सारङ्गीको पनि रेकर्ड तोड्छ। टोटल चाहिँ लगभग 3 करोड 90 लाखदेखि 4 करोडसम्म पुगेको अनुमान चाहिँ लगाएको छ सर।
सही हो, सही हो, सही हो। बवाल गरोस्, राँको बालो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। ल भन्नुहोस्, जेरी अन टपको अवस्था के छ?
मैं तोता मैं तोता कलाकार भी मैं होता भनेर हल्का गीत गाइदिनु मन लाग्यो फेरि होइन र, किनकि हल्का इन्टरटेनमेन्टको लागि होइन, विशेष गरी यो तातो न भुत्लोको गीत हो कि फेरि, बुझ्नुभयो नि होइन।
किन?
कस्तो भन्दा अब सर होइन, हो हाँस्नुहुन्छ भनेर मैले होइन, कस्तो भन्दा अब होइन जेरियन,
होइन, म तपाईँलाई एउटा क्वेसन सोधेँ। हाम्रो नेपाली फिल्मको धमाका देखेर अहिले भारतीय फिल्मले के भनौँ?
अरे बाबा ये नेपाल का हर छोकरा लोग बहुत डेंजर है, यहाँ एक से एक बब्बर शेर है रे बाबा। मैंने सोचा था मैं बब्बर शेर है, लेकिन जब मैं नेपाल में गया तो मेरे को मालूम हुआ मैं तो कुत्ता है कुत्ता, बस इंडिया का बब्बर शेर है मैं, नेपाल में मैं बब्बर शेर नहीं है, नेपाल में तो एक से एक बब्बर शेर है। अभी जो फिल्म लगा है ना सबके सब बब्बर शेर है, ऐसा डेंजर है ये लोग, यस्तो भन्छन्। अनि भनेपछि भारतीय फिल्महरूको भागाभाग भएको छ, नेपाली फिल्मले धमाका मचाएको छ।
भारतीय फिल्मले।
र यसको सुरुवात कसले गरेको भन्दा मेगा स्टार अनमोल केसी। सुतिसकेको थियो कि चुर्लुम्मै सुतेर यसरी डुबुल्की मारेको नेपाली चलचित्र क्षेत्रलाई अनमोल केसीले जुरुक्क एउटा हातले उठाइदिए।
अब अनमोल केसीले उठाए होइन, त्यसपछि धमाका त हरेक फिल्मले गरे है, तर उठाउन चाहिँ एक्लै उठाएका हुन्। दसैँमा समेत तिनवटा तिनवटा फिल्मले उठाउन नसकेको नेपाली चलचित्र क्षेत्र अनमोल केसीले एक्लै झुरुक्कै उठाइदिएका हुन् कि। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 11 करोड 67-68 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज पनि 3-4 लाखको कलेक्सन गरेको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम अनि फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.